दर्शकहरू नमस्ते। गोर्खामा छु यतिखेर। गोर्खा भन्ने बित्तिकै तपाईँलाई थाहा छ हिजो बेलुकाको कार्यक्रमको विषयमा र सम्झना होटेल जुन तपाईँले हिजो देख्नुभयो जहाँ घुसकाण्ड भएको थियो, जहाँ घुस लिने काम भएको थियो, तपाईँलाई हामीले हिजोको कार्यक्रममा देखाएका थियौँ। सत्यनारायण डगौरा अधिकृत जसले घुस लिएको हामीले देखाएका थियौँ, यही होटलमा उहाँले लिनुभएको देखाएको यहाँलाई म रिमाइन्ड गराउन चाहन्छु। र कार्यक्रमको सिलसिलामा एउटा चुनौती पनि आएको थियो, एक किसिमको चुनौती नै आएको थियो। च्यालेन्ज गर्छु म, आउनुहोस् तपाईँलाई बताउँछु भनेर उहाँले सत्यनारायणजीले भन्नुभएको थियो। कुनै पूर्वाग्रहवश छैन, साँच्चै नै त्यो चुनौती आफैमा एउटा एकदमै अनौठो किसिमको चुनौती थियो र ती चुनौतीहरूलाई अस्वीकार गर्ने कुरै भएन। त्यसलाई स्वीकार गर्दै यतिखेर अहिले म आफ्नो टिमसहित गोर्खा आइपुगेको छु। गोर्खाको त्यही ठाउँमा आइपुगेको छु। अहिले भर्खरै देखिएको त्यही होटलबाट म प्रत्यक्ष रूपमा प्रसारित भइरहेको छु। यो लाइभ प्रसारण गर्नुभन्दा एकछिन अगाडि सत्यनारायणजीसँग मेरो भेटघाट भएको छ र उहाँले आफूले घुस खाएको पैसा फिर्ता पनि गराउनु भएको छ, जसबाट लिनुभएको थियो। उहाँसहित हामी टिम गोर्खा आएका हौँ। त्यो सम्पूर्ण विवरण भोलि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हामी प्रस्तुत गर्छौँ। हामी हाम्रो टिमसहित यो विषयलाई फलोअप गर्न यहाँ आइपुगेका छौँ र सफलतापूर्वक हाम्रो रिपोर्टिङलाई सम्पन्न गर्नको निमित्त यो जरुरी थियो। विशेष गरेर जुन च्यालेन्ज उहाँले गर्नुभएको थियो त्यो च्यालेन्जमा एकदमै कुनै पूर्वाग्रही बनेर होइन, एकदम दम्ब देखाउनको लागि होइन कि हाम्रो कर्तव्य हो। त्यो च्यालेन्ज उहाँले नदिनु भएको भए पनि हामी यसै पनि आउँथ्यौँ। अन्य विभिन्न विषयहरूमा हामी आइ नै रहेका छौँ, हामी नियमित रूपमा रिपोर्टिङ गर्दै आएका छौँ र यो विषय पनि एउटा महत्त्वपूर्ण विषय थियो। र धेरै दर्शकहरूले हामीलाई सोध्नुहुन्छ, सानातिना घुस खाने कर्मचारीहरूलाई मात्र समाउनुहुन्छ, लाखौँ करोडौँ अरबौँ सक्नेहरूको पछाडि तपाईँहरू किन लाग्न सक्नुहुन्न भन्नुहुन्छ। म दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, एउटा निजी टेलिभिजनले आफ्नो क्षमताले भ्याएसम्म गर्न सक्दछ, त्यसपछिको जिम्मेवारी भनेको अर्को त्यस काम गर्नका लागि बसेको संस्थाको हो जोसँग प्रशस्त स्रोत र साधन छ। यदि त्यो संस्थासँग त्यो स्रोत र साधन हुँदा पनि क्षमता र इच्छा शक्ति छैन भने हामी गर्न सक्छौँ, यो हामी बताउन चाहन्छौँ। तर हामी यो बताइरहेका छौँ कि चाहने हो भने यस्ता घुसखोरी अन्त्य गर्न सकिन्छ। त्यसको प्रयास स्वरूप हामीले देखाएका हौँ र कहिले पनि घुस खाने मान्छे अथवा त्यसको रकम सानो ठुलो भन्ने कुरा हुँदैन। यो दर्शकहरूलाई जानकारी गराउनको निमित्त हामी प्रस्तुत गरिरहेका छौँ। र दर्शक महानुभावहरू, अब गोर्खाबाट अहिले म बिदा चाहन्छु। भोलिको कार्यक्रम स्पेसल छ, विशेष छ। सिधा कुरा जनतासँग 8:45 बजे हेर्न नबिर्सनुहोला भन्दै गोर्खाबाट म अहिलेलाई बिदा चाहन्छु। भोलि बेलुका 8:45 बजे न्युज 24 टेलिभिजनको कार्यक्रम सिधा कुरा जनतासँगमा भेटघाट हुने नै छ। संसारभरि छरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई गोर्खाबाट नमस्कार, बाई बाई।